हामी कानुन बनाउने संरक्षण क्षेत्र एउटा भनेर बनाउने, अनि त्यस अनुसार त्यहाँ वनको चाहिँ नि भएको प्रशासनले एउटा काम गर्ने, अनि त्यसमा सुरक्षा निकायले अर्को आफ्नो काम गर्ने, यी यावत गरेर माछा मारेर खाने, जिन्दगी माछा मारेर खाइरहेछ, माछा मार्न दिँदैन।
जीवनको जन्दा राख्ने
वन चाहिँ नि बढाउने मात्रै हो, वन क्षेत्र बढाउने मात्रै हो त, त्यसको उपभोग गर्ने पनि कुरा होला होइन। हामी काठ चाहिँ नि मलेसियाबाट लिएर आउने, यहाँ काठ चाहिँ नि मलेसियाबाट ल्याउने, तर हाम्रो आफ्नो भएका चाहिँ नि हामीले उपयोग गर्न नपाउने, अन्तर्राष्ट्रिय प्रतिबद्धताका नाममा यावत नाउँमा।
सडाएर फाल्ने।
र यसलाई पनि कहीँ न कहीँ सोधौँ, यो त हाम्रो रिसोर्स मात्रै हो नि, फेरि यो त स्रोत साधन पनि हो। त्यो कानुन बनाउँदै अब पहिला चाहिँ नि भ्रष्टाचार भ्रष्टाचार भनिन्थ्यो, अब नीतिगततिर लागेपछि त सजिलो भयो होइन। नीति बनाएर गरेपछि चाहिँ नीति अनुसार गरे भन्ने भयो, त्यतातिर अलिकति एउटा ध्यान दिनु पर्यो। अर्को यो संरक्षित क्षेत्र भन्ने कुरा चाहिँ नि बडा समस्याग्रस्त हुँदै आएको छ। यो संरक्षण कसको हो? अब संरक्षण हामीले गर्नुपर्छ। अब यो विभिन्न हामीसँग भएका संसारमा नपाउने त्यस्ता दुर्लभ चिजहरू छन्, त्यसलाई संरक्षण गर्ने, प्रकृतिलाई बचाउने एउटा कुरा होला, तर त्यो सबैको ध्येय त मान्छे होला नि त फेरि। अनि त्यहीँ गरिब बस्छन् जसको एक टुक्रा बारी छ, त्यहाँ जहाँनिर खाना यो। अनि सुरक्षा निकायबाट यति धेरै यति धेरै दुःख दिएको छ। त्यो यहाँ अलिकति के अरे यो झुला झुलीको कता कताबाट साथीले आन्दोलन पनि लिएर आएको अरे, यो बाँदर झुला कतातिरबाट गर्नु पऱ्यो, यसलाई परिभाषित गर्नु पऱ्यो, स्पष्ट पार्नु पऱ्यो, त्योभित्र के के गर्ने के के गर्नु हुने। अनि हामी कानुन बनाउने संरक्षण क्षेत्र एउटा भनेर बनाउने, अनि त्यसअनुसार त्यहाँ वनको चाहिँ नि भएको प्रशासनले एउटा काम गर्ने, अनि त्यसमा सुरक्षा निकायले अर्को आफ्नो काम गर्ने, यी यावत गरेर माछा मारेर खाने, जिन्दगी माछा मारेर खाइरहेछ, माछा मार्न दिँदैन होइन।
जीवनको जन्दा राख्ने
छ नि त, त्यो त मिलाइदिनु पऱ्यो। कि त मान्छे चाहिएन हामीलाई भन्नु पऱ्यो, राज्यमा मान्छे चाहिएन भन्नु पऱ्यो, होइन भने चाहिँ यो अहिले अप्ठ्यारो छ। अब बनाउने कानुनमा पनि फेरि पनि त्यही समस्याहरू, तिनका जीवनलाई अघि कुरा आयो। अब मेरो त अझ त्यसमा विशेष अडान नै छ, यो हामीले सारा संरचना सारा कानुन मान्छेको लागि बनाएको, मान्छेको जीवनलाई सहज बनाउनु पऱ्यो। हाम्रो यो मेहनत पनि तिनकै लागि हो नि त। तर हामी के गरिरहेको छौँ, हामीले नै बनाइदिएका संरचना, हामीले नै बनाएका नीति नियमले तिनको जीवनलाई अप्ठ्यारो पारिरहेको छौँ। यहाँतिर चाहिँ नि मान्य कानुन मन्त्रीज्यू स्वयंले र वन मन्त्रीज्यू अहिले यहाँ उपस्थित हुनुहुन्छ। यो वनमा अर्को एउटा मलाई गर्न यो यहाँ अहिले यो संशोधनमा होला नहोला त्यो एउटा कुरा, तर हामीले गर्न मन लागेको कुरा के हो भने वन चाहिँ नि बढाउने मात्रै हो, वन क्षेत्र बढाउने मात्रै हो त, त्यसको उपभोग गर्ने पनि कुरा होला होइन। हामी काठ चाहिँ नि मलेसियाबाट लिएर आउने, यहाँ काठ चाहिँ नि मलेसियाबाट ल्याउने, तर हाम्रो आफ्नो भएका चाहिँ नि हामीले उपयोग गर्न नपाउने, अन्तर्राष्ट्रिय प्रतिबद्धताका नाममा यावत नाउँमा।
सडाएर फाल्ने।
र यसलाई पनि कहीँ न कहीँ सोधौँ, यो त हाम्रो रिसोर्स मात्रै हो नि, फेरि यो त स्रोत साधन पनि हो, यसलाई पनि कहीँ कतै मिलाउन मिल्छ भने मिलाउँ। यसरी त अब अनि अर्को बदमासी के भइरहेछ, काट्न पाइँदैन, चलाउन पाइँदैन, अनि आफू त्यसको त एउटा लाइफ हुन्छ, जीवन हुन्छ नि त, अनि ढल्छ त्यो, अनि कता कता गएको छ गएको छ, अनि फेरि पनि पहुँचवालाहरू त्यो स्रोत साधनमा पहुँचवालाहरूको रजगज छ। मान्य वन मन्त्रीज्यूलाई मेरो यो विनम्र अनुरोध, यसमा पनि अलिकति काम गरिदिनुहोस्। धन्यवाद।
मान्य श्री रन्जु कुमारी झा।
त्यसलाई जीवनको धन्यवाद सभापतिज्यू, मान्य सभापतिज्यू, मान्य दुवै मन्त्रालयका मन्त्रीज्यूहरू, हाम्रो समितिका मान्य सदस्यहरू र मन्त्रालयबाट आउनुभएका सचिवज्यू लगायत सबै